मलाई आवश्यक लागेका केही 5वटा मुद्दाहरू मैले टिपोट गरेकी छु, जुन चाहिँ मलाई अति नै प्रमुख लाग्यो है। जेनजीले भ्रष्टाचारबाट सत्ता निकालिदियो, अब यो उपलब्धि जोगाउने जिम्मेवारी तपाई हाम्रो पुस्ताको हो है। त्यसै गरी दोस्रो मुद्दा छ, जेनजीमाथि पुराना पार्टीको वर्चस्व कायम हुनु हुँदैन, पुराना पार्टीको अस्तित्व जरैबाट समाप्त हुनुपर्छ। निर्वाचन आयोगबाट सबै पुराना पार्टीको नाममा रहेका सम्पत्ति जायजेथा राज्यकोषमा आउने गरी तुरुन्तै पुराना पार्टी खारेज हुनुपर्छ। पुराना पार्टीका तल्लो तहले फेरि देश बनाउन दिँदैनन्। आन्दोलनको दृश्य देखाएर निराश बनाउँदै चलखेल सुरु हुन्छ। देश नबन्दा तिम्रो आन्दोलन तुइयो भनेर खुसी हुने जमात अझै बाँकी छ। त्यसैले जेनजी हामी सचेत बनौं, चोरको हातबाट उम्कायौं, अब डाकाको हातमा देश नपरोस्। जय नेपाल।